दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। एउटा कमेडी सोमा सुनिएको थियो कलाकारहरूले कसरी आजका शासकहरूप्रति आक्रोश व्यक्त गर्छन्। तुलना गरेँ मैले, पञ्चायतकालमा लुकेर सुनिन्थ्यो, खुला रूपमा सुन्न सकिँदैन थियो। भ्रष्टलाई स्वागत, सज्जनलाई टाटा हुन सक्छ, झुटो बोले माला, साँचो बोले भाटा हुन सक्छ। धेरै बच्चा जन्माइदिनु है गरिबहरू हो, सरकार मान्छे बेच्दैछ रे, सरकारलाई घाटा हुन सक्छ। यो आजको यथार्थ हाम्रा कलाकारहरूले बोलिरहेका छन्।
भ्रष्टलाई स्वागत, सज्जनलाई टाटा हुन सक्छ।
वाह वाह।
भ्रष्टलाई स्वागत, सज्जनलाई टाटा हुन सक्छ। झुटो बोले माला, साँचो बोले भाटा हुन सक्छ। धेरै बच्चा जन्माइदिनु है गरिबहरू, सरकार मान्छे बेच्दै छ अरे, सरकारलाई घाटा हुन सक्छ।
सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले सुन्छन् कि सुन्दैनन् थाहा छैन। यस्तै पञ्चायतकालमा गोप्य रूपमा सुन्ने गरिन्थ्यो पहिले पहिले त। अझ यो पनि बसाइ सर्ने चलन थियो तराई क्षेत्रतिर। धेरैजसो तराई क्षेत्रतिर सर्नेहरूलाई बुढान जाने भनेर भनिन्थ्यो। एउटा गाउँबाट अर्को गाउँमा बसाइ सर्ने प्रचलन थियो। त्यो बेला एउटा गाउँबाट अर्को गाउँमा बसाइ सर्नुलाई पनि आश्चर्य मानिन्थ्यो, पीडा व्यक्त गरिन्थ्यो र गाउने गरिन्थ्यो, बसाइ हिँड्नेको ताँतीले बस्नेको मन रुवाउँछ, लाखौँको लागि उजाड छ यो देश, मुट्ठीभरलाई त स्वर्ग छ। दर्शकवृन्द, हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओली स्पेन पुग्नुभयो। महिनामा लगभग 7 पटक जस्तो विदेश भ्रमणमा गइराख्नु भएको छ। हाम्रो परराष्ट्र मन्त्री आरजु राणा अहिले पनि विदेशमै हुनुहुन्छ। उहाँ विदेश जानुहुन्छ, राज्यको ढुकुटी सकाउनुहुन्छ, फर्किनुहुन्छ, नेपाली जनतालाई धम्काउनुहुन्छ, नेपाली जनतालाई थर्काउनुहुन्छ, नेपाली युवाहरूलाई बेचेर विदेशतिर पठाउनुहुन्छ। 5 पटक यो देशको प्रधानमन्त्री भइसकेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सत्य ओखली दिनुहुन्छ, हामीसँग बेच्ने वस्तु भनेको युवाहरू बाहेक अरू केही पनि छैन। युवाहरू बेच्ने देशले विकास कसरी गर्ला, यो प्रश्न प्रश्न मात्रै हो, यसको जवाब कसले देला? कसैबाट पाइनेवाला छैन। युवाहरूलाई बेचेर यो देशको विकास कसरी होला र कसले गरिदेला? दर्शकवृन्द, यी साहित्यिक क्षेत्रमा आएका चर्चित पात्रहरूबाट यी शब्दहरू आइरहन्छन्, यस्ता शब्दहरू दोहोरिन्छन्। त एउटा हामीले बुझ्ने कुरा के हो भने पञ्चायतकालमा बसाइ हिँड्नेको ताँतीले बस्नेको मन रुवाउँछ भन्दै गर्दा देश छोडेर विदेशतिर जाने अवस्था थिएन त्यति बेला। धेरै टाढा गएपछि भारतको विभिन्न सहरहरूमा चौकीदारी गर्न अथवा अन्य कुनै कुल्लीको काम गर्न कोटा सिस्टम आउने गर्थ्यो। त्यो बेला गल्ला भनिन्थ्यो। गल्ला आयो रेलीमै, बल्लमा बल्ल, उडी जाउँ कि गुडी जाउँ, मन भयो अलमल्ल। यस्तो गीत पनि गाउने गरिन्थ्यो पञ्चायतकालमा। आजको अवस्था धेरै फरक छ दर्शकवृन्द। उनै पञ्चायतकालमा यस्ता गीतहरू लुकेर गाउने र ती गीतहरूमा रमाउने, ती गीतहरूबाटै आफ्नो राजनीतिक व्यक्तित्व उठाउन सफल भएका पात्रहरू अहिले यो देशको शासक छन्। केपी शर्मा ओली त्यस्तै पात्रमध्येका एकजना हुनुहुन्छ, प्रचण्ड त्यस्तै पात्रमध्येका एकजना हुनुहुन्छ र उहाँहरूले नेतृत्व गर्नुभएका पार्टीभित्र धेरैजना हुनुहुन्छ त्यस्ता पात्रहरू, जो पात्रहरूले यी गीतहरू गाएरै, यी गीतहरू सुनेरै यी गीत गाउनेहरूलाई उत्साहित गराउनु भयो र आफूलाई नेतृत्वमा विकसित गराउनु भयो। तर आज उहाँहरूले के गरिराख्नु भएको छ? उहाँहरूको शासकीय सत्ता अहिले चलिरहेको छ। कुनै व्यक्तिका विरुद्ध अन्याय भएपछि त्यसलाई के गर्ने? त्यो अन्यायको विरुद्धमा मत प्रकट गर्न पाइन्छ कि पाइन्न नागरिकहरूले? नागरिक स्वतन्त्रता छ कि छैन? चाहे प्रहरीमा जागिरे होस्, चाहे निजामती कर्मचारी होस्, चाहे राजनीतिक कर्मी होस्, चाहे सञ्चारकर्मी होस्, चाहे कलाकार कर्मी होस्, चाहे मजदुर होस्, चाहे किसान होस्, चाहे महिला होस्, जुनसुकै क्षेत्रमा काम गर्दै रहेको व्यक्ति पनि अहिले रवि लामिछानेमाथि अन्याय भयो, राजनीतिक प्रतिशोध भयो भन्दै भक्कानो छोड्दै रुँदै दस्तखत अभियान चलिरहेको ठाउँमा दस्तखत गर्न गइरहेका छन्। हिजो कलाकारहरूको घुइँचो लाग्यो दस्तखत गर्नको निम्ति। रवि लामिछानेमाथि अन्याय नगर, शेरबहादुर दाई, प्रधानमन्त्री केपी ओलीज्यू, प्रहरी प्रमुखज्यू, श्रीमान न्यायाधीशज्यूहरू, रवि लामिछानेमाथि किन यस्तो अन्याय गर्नुभएको छ, यस्तो अन्याय नगर्नुहोस्, तपाईहरूलाई पाप लाग्ला भनेर कलाकारहरूले भक्कानो छोड्दै रुँदै शिरमा हात राखेर दस्तखत गरेका छन्। यो दृश्य देख्दै गर्दा देख्नेहरूको मन पक्कै पनि कुणिन्छ, पीडाले छटपटिन्छ। तर सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको मनमा पीडा, अलिकति सङ्कोच, अलिकति दया पटक्कै देखिँदैन। किन होला? रवि लामिछाने यदि राजनीतिमा आयो भने हाम्रो भविष्य छैन, यति हो अहिलेका राजनीतिक दलका नेताहरूको बुझाइ, जसको घेराबन्दीबाट रवि लामिछानेले अहिले जेल जीवन बिताउनु परिरहेको छ। हिजो नेपालगञ्जमा एकजना ट्राफिक प्रहरी सब इन्सपेक्टर कमल खड्काले रवि लामिछानेमाथि अन्याय भयो भन्ने आवाजमा सहमति जनाउँदै दस्तखत गरिदिए। उनी ट्राफिक प्रहरीको पोसाकमै गएर दस्तखत गरेको तस्बिर निकै भाइरल भयो। त्यो तस्बिर भाइरल भएपछि प्रहरी हेडक्वार्टरले उनलाई हेडक्वार्टरमा तानेको छ। एकातिर सरकारी वकिलले रवि लामिछानेमाथि सङ्गठित अपराध अन्तर्गत मुद्दा चलाउन नमिल्ने भनेर अदालतमा मुद्दा दर्ता गरेको कारणले सरकारी वकिलको जागिर खाइएको छ। जिल्ला चितवनबाट ती सरकारी वकिललाई केन्द्रमा हाजिर गराइयो महान्यायाधिवक्ताको कार्यालयमा। अर्कोतिर दर्शकवृन्द, यो ट्राफिक प्रहरीमा हुन खोजिरहेको के कारवाही हुने हो थाहा छैन, तर यो त्रसित वातावरण सृजना गर्ने सरकारको यो चालबाजी हो भन्ने कुरा त स्पष्ट रूपमा बुझ्न सकिन्छ। रवि लामिछानेले रूपन्देही कारागारबाट मलाई काठमाडौँ कारागारमा सरुवा गरियोस् भनेर सरुवाको याचना गरेका थिए। सरुवाको याचना गर्दै गर्दा उनको लगभग सरुवा प्रक्रिया कम्प्लिट भइसकेको थियो। उनी सरुवा हुने प्रक्रियामा गइसकेका थिए। आजै सरुवा गरिन्छन् अथवा भोलि सरुवा हुँदैछन् भन्ने कुरा आइरहेको थियो। त्यही बीचमा गृहमन्त्री रमेश लेखकको विशेष आदेशबाट सरुवा प्रक्रिया समेत रोकियो। यसले पनि देखाउँछ कि रवि लामिछानेप्रति सरकार अत्यन्त पूर्वाग्रही ढङ्गले, अत्यन्त प्रतिशोधपूर्ण ढङ्गले प्रस्तुत भइरहेको छ। सबभन्दा पहिले त दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरेको छु कि रवि लामिछानेमाथि मुद्दा चलाउनु पर्ने आधार प्रमाण केही छँदै छैन। जे मुद्दा 5वटा जिल्लामा लगाइएको छ त्यो मुद्दा चलाउने प्रमाण छँदै छैन सरकारसँग। प्रहरीले त्यो प्रमाण पाउँदै पाएको छैन। जहाँ जहाँ मुद्दा चलाइएका छन् तत्त जिल्लाहरूमा जाहेरवाला बनाइएका सहकारीका बचतकर्ताहरूले हामीले रवि लामिछानेको विरुद्धमा उजुरी गरेका छैनौँ, सहकारीमा हामीले गरेको बचत फिर्ता पाऊँ भन्ने निवेदनमा हामीले दस्तखत गरेको हो, कुनै व्यक्तिलाई किटानी गरेर हामीले उजुरी गरेका छैनौँ भनेर जाहेरवालाहरू सार्वजनिक भइरहेका छन्। रूपन्देही जिल्लामा सार्वजनिक भएका छन् सुप्रिम सहकारी प्रकरणमा, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा भिडियोबाटै सार्वजनिक भएका छन् त्यस्ता पात्रहरू। हामी त हाम्रो बचत रकम फिर्ता आउँछ भने निवेदन देऊ भनेर प्रहरीले निवेदन माग गरेको कारणले गर्दा हामीले त्यो निवेदन दिएको हो। बचत रकम फिर्ता गराई पाऊँ भन्ने हाम्रो निवेदन हो। तर रवि लामिछानेलाई गिरफ्तार गर्नको निम्ति हाम्रो निवेदनलाई प्रयोग गरियो किन, यो प्रश्न सोधिरहेका छन्। ठिक छ, त्यत्तिको आधारमा पक्राउ गर्न पनि सकिन्छ यदि कुनै व्यक्ति दोषी देखिन्छ भने। तर रवि लामिछानेको दोष के हो? गोर्खा मिडिया प्रालीमा गएको रकम उनले खर्च गरे। गोर्खा मिडिया प्रालीमा उनले रकम त लगेनन् नि, रकम खर्च गरे। त्यो खर्च गरेको रकम कम्पनी ऐन अन्तर्गत उनले शोधभर्ना गर्नुपर्ने भए के कति शोधभर्ना गर्नुपर्ने हो? यो सहजीकरणको वातावरणतर्फ सरकार किन अगाडि नबढ्ने? त्यसकारण मैले भनिरहेको छु यो प्रतिशोध हो। आज प्रहरीले पनि देखिसके, ट्राफिक प्रहरीले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो। यो बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। यो रवि लामिछानेमाथि प्रतिशोध भयो भन्ने मान्यता स्थापित हुँदैछ। बच्चा बच्चामा मान्यता स्थापित भएको छ, वृद्ध वृद्धाहरूमा मान्यता स्थापित भएको छ। एउटा जनलहर सिर्जना भइरहेको छ रवि लामिछानेको पक्षमा। सरकारले किन सदाशयता देखाउँदैन? किन कानुन सम्मत मात्र कारवाही गर्नुपर्छ, दोषीलाई मात्र कारवाही गर्नुपर्छ? फौजदारी न्यायको सिद्धान्तलाई अलि गम्भीरतापूर्वक केलाएर सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूसँग कानुनी सल्लाहकार छैनन्, के आधारमा मुद्दा चलाउने? मैले जति पनि कानुन व्यवसायीहरूसँग, अवकाश प्राप्त न्यायमूर्तिहरूसँग, अहिलेका बहालवाला न्यायमूर्तिहरूसँग परामर्श छलफल गरेको छु, कसैले पनि रवि लामिछानेको विरुद्धमा सहकारी ठगी अन्तर्गत सङ्गठित अपराध मुद्दा लगाउने ठाउँ छैन भन्ने स्पष्ट धारणा राखेको पाउँछु मैले। तर सरकार मूकदर्शक छ। केपी ओलीले नेतृत्व गरेको सरकार देशमा छ। 14 वर्ष जेल बसेको नेतृत्व हो यो। किन जेल बसेको हो? सत्ता पक्षको अन्यायले जेल बसेको हो। तर सुतिरहेका परिवारको टाउको त काटिएको हो नि त। टाउको काटेकै कारणले गर्दाखेरि ज्यान मारेको अभियोगमा सजाय तोक्यो अदालतले। त्यो सजाय भोग्दाखेरि पञ्चायती शासकहरूले मलाई 14 वर्षसम्म जेल राखे भनेर त्यही जेल बसाइको ब्याज राजनीतिक व्यक्तित्व विकसित भयो र अहिले देशको प्रधानमन्त्री बन्नुभएको छ चौथो पटक। आफू प्रधानमन्त्री भएको बेलामा कमसेकम कसैप्रति अन्याय नहोस् भन्ने सोचाइ प्रधानमन्त्री केपी ओलीमा किन नआउने? प्रजातान्त्रिक आन्दोलनबाट विकसित भएको नेतृत्व हो शेरबहादुर देउवा। त्यो नेतृत्वले थोरै पनि समीक्षा गरेर ए रविको गल्ती के हो त, उसले गरेको गल्ती अनुसारको सजाय पाउनु पर्यो। के गल्ती गरेको छ? ज्यान मारेको छ भने ज्यान सम्बन्धी सजाय दिनु पर्यो, सहकारी ठगी गरेको छ भने सहकारी ठगी सम्बन्धी सजाय गर्नु पर्यो, कम्पनी ऐन अन्तर्गतको ठगी गरेको छ भने कम्पनी ऐन अन्तर्गत कारबाही गर्नु पर्यो। जे गल्ती गरेको छ, जे अपराध गरेको छ, त्यो सम्बन्धित कानुनले के भन्छ त्यताबाट जानुपर्ने होइन र? नेपाली काङ्ग्रेसका धेरैजना नेताहरूसँग पनि कुरा गरेँ मैले। त्यो कुरा गर्दाखेरि सबैजना सहमत हुनुहुन्छ, हो वास्तवमा अन्याय भएकै जस्तो लाग्छ। हिजो मैले दर्शकवृन्दहरूलाई सुनाएँ, अहिलेका नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ, सूचना तथा सञ्चार मन्त्री, उहाँले रवि लामिछानेको विरुद्धमा कहीँ पनि किटानी उजुरी छैन भन्नुभयो। त्यसकारण रवि लामिछानेको विरुद्धमा राजनीतिक प्रतिशोध भएकै जस्तो लाग्छ भन्नुभएको छ उहाँले पनि। के हो त यो? हिजै मैले सुनाएँ दर्शकवृन्दहरूलाई कि प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायाधीशहरू नियुक्ति गर्ने जो परम्परा बसालियो, जो संवैधानिक व्यवस्था नै बनाइयो, यो व्यवस्थाले गर्दाखेरि न्यायाधीशहरू राजनीतिक दलका नेताहरूप्रति वफादार बन्नुपर्ने परिस्थिति विकास भयो भनेर भनिदिनु भयो। किन गराइयो त यो परिस्थिति विकास? अहिले रवि लामिछानेमाथि भएको जो अन्याय हो, उनले न्याय पाएनन्, सर्वोच्च अदालतमा पुग्दा पनि न्याय पाएनन्। अब जे आदेश भयो म अन्यायमा परेँ भने पनि पालना त गर्नै पर्यो, त जेलमै बसेर मुद्दाको पूर्वपक्ष गर भनेर सर्वोच्च अदालतले भनिदिएपछि त बाध्यता साथ जेलमा बस्नै पर्यो। त्यसपछि कहाँ जाने त भनेपछि जनताका बीचमा जाने हो। जनताका बीचमा जाँदाखेरि जति दस्तखत गर्न पुग्नेहरू हुन् रवि लामिछानेलाई समर्थन जनाउनेहरू, ती सबै अपराधीहरू, सबै अपराधी। मैले पनि दस्तखत गरेँ, डाक्टर बाबुराम भट्टराईले दस्तखत गर्नुभयो, पूर्व प्रधानमन्त्री, अझै लामबन्दी लाग्दैछ, बीपी काङ्ग्रेसका नेताले दस्तखत गर्नुभएको छ, अरू सबै पार्टीको लामबन्दी हुन्छ त्यहाँ पक्कै पनि। त्यो लामबन्दीले रवि लामिछानेको लोकप्रियता खस्किएको देखिन्छ कि माथि उकासिएको देखिन्छ? यो मैले प्रारम्भमा कमेडी सोमा मैले सुनेको भनेर सुनाएँ नि, इमान्दारलाई भाटा, बेइमानलाई माला लगाउने प्रचलन भयो। बदमासहरू, गुन्डाहरू, बिचौलियाहरू, भ्रष्टाचारीहरू, ज्यानमाराहरू सबै पुरस्कृत भएका छन्। हेर्नुहोस् त, र कस्तो गजबको गणतान्त्रिक शासन व्यवस्था हामीले विकसित गर्न थाल्यौँ हाम्रो देशमा। जिउँदै नागरिकहरूलाई इँटा भट्टामा हाल्ने मान्छे अदालतबाट माफी पाएर छुट्या छ। मैले हिजो पनि चर्चा गरेँ, नेपाली काङ्ग्रेसका सांसद मोहनबहादुर बस्नेत हुनुहुन्छ, 3 अर्ब 21 करोड भन्दा बढी बिगो माग दाबी गरिएको छ उहाँको विरुद्धमा, तर उहाँलाई 25 लाख रुपियाँ धरोटीमा छोडियो तारिकमा। रवि लामिछानेका विरुद्धमा कति हो बिगो? उनले प्रत्येक अदालतमा, एउटा अदालतमा 1 करोड, एउटा अदालतमा 65 लाख, एउटा अदालतमा 60 लाख, एउटा अदालतमा 54 लाख धरौटी राख्दा पनि उनी तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने अवस्थामा पुगेनन्। उनलाई सर्वोच्च अदालतबाटै थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर आदेश ठोकिदिए न्यायाधीश। अनि त्योभन्दा माथि सुनवाई गर्ने ठाउँ छैन। अब जाने कहाँ? अब जाने जनताका बिचमा हो। जनताका बिचमा जाँदाखेरि लहरै आउन थाल्यो। अब जनअदालत त यस्तो भइदियो कि खिर्लिप्पै नेपालै रवि लामिछानेको पक्षमा ओर्लिन्छ कि उत्रिन्छ कि भन्ने अवस्था देखा परिराखेको छ। यसले अहिलेका सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको लोकप्रियता त झन खस्क्यो नि त। जनताप्रति जवाबदेही खोइ त, जनअपेक्षालाई पूरा गर्न खोजेको खोइ त। प्रधानमन्त्री केपी शर्मा ओली बाहिरबाट स्वदेश फर्किने क्रममै रहँदा रहँदै यतातिर प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्दै आइरहेका दुईवटा राजनीतिक दलहरूले समर्थन फिर्ता लिइसके। जनता समाजवादी पार्टीले पहिले फिर्ता लिइसकेको थियो, अब हिजो मात्रै नागरिक उन्मुक्ति पार्टीले पनि समर्थन फिर्ता लियो। अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि संसदमा विश्वासको मत प्राप्त गर्नको निम्ति एउटा नाटक मञ्चन गर्नुपर्छ। फेरि मलाई विश्वासको मत चाहियो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले याचना गर्नुपर्छ। फेरि आउँछ, उहाँलाई बहुमत त आइहाल्छ, किनभने नेपाली काङ्ग्रेसले मात्रै समर्थन गरिदिए पुग्यो। तर नेपाली काङ्ग्रेसले समर्थन नगरेर बैशाखी झिकिदियो भनेपछि त केपी ओली त ढल्नुभयो त, फेरि ढल्ने आधार त बन्यो नि। फेरि वातावरण असहज बन्दै गइरहेको छ। एकातिर रवि लामिछानेलाई जेलमा राखिएको छ, उनको पक्षमा जनलहर सृजना भइरहेको छ, नागरिक उन्मुक्ति पार्टी पनि उनकै पक्षमा छ, जनमत पार्टी पनि उनकै पक्षमा छ, जनता समाजवादी पार्टी पनि उनकै पक्षमा छ। डाक्टर बाबुराम भट्टराई मैले अघि भनिहालेँ, उहाँ स्वयं गएर दस्तखत जनाइसक्नु भएको छ। माओवादी केन्द्र पनि रवि लामिछानेमाथि अन्याय भयो भनिरहेको छ। तर यहाँ सर्वोच्च अदालतको आदेशबाट रवि लामिछाने मुद्दा पूर्वपक्षको लागि थुनामा पठाइएका छन्। उनीमाथि भएको यो अन्याय न्याय कसरी दिलाइदिने हो, न्याय कसरी पाउने हो, यो परिस्थितिको सामना भोलि अरू राजनीतिक दलका नेताहरूले पनि गर्नु पर्ला, त्यो अवस्थामा के होला भन्नेतर्फ सबैले सोच्नुपर्छ कि पर्दैन? सोच्नुपर्ने त हो नि। मैले बारम्बार चर्चा गरिरहेको छु कि 5वटा जिल्लामा मुद्दा चलाइएको छ। कुन जिल्लाको कुन सहकारीबाट रवि लामिछानेले कति रकम फिर्ता गर्नुपर्ने हो, यति रकम रवि लामिछानेले फिर्ता गर्नुपर्ने हो भनिदिएपछि कमसेकम त्यति रकम रवि लामिछानेले त जुटाउन सक्छन् नि त। रवि लामिछानेको पक्षमा जो सहयोगको ओहिरो लागिरहेको छ, यो सहयोगलाई प्रतिबन्ध लगाउन पनि दबाब परिरहेको छ सरकारलाई। अहिले केही नेपाली काङ्ग्रेसका नेताहरूले पनि यो दस्तखत अभियानलाई पनि रोक्नु पर्यो, यो जबरजस्ती आर्थिक चन्दा उठाउने अभियानलाई पनि रोक्नु पर्यो भनेर भनिएको छ। कहाँ चन्दा उठाएको छ रवि लामिछानेले? चन्दा त उठाएकै छैन। सहयोग गर्न आउनेहरूलाई भो बाबा नगर्नुहोस् भन्दा पनि मानिरहेका छैनन्। सहयोगी मनहरूले स्वतस्फूर्त रूपमा सहयोग गरेका छन्। दर्शकवृन्द, मैले आजसम्म कुनै पनि राजनीतिक व्यक्ति अथवा राजनीतिक दललाई आर्थिक सहयोग गरेको छैन। केवल रवि लामिछानेको हकमा मलाई सहयोग गर्न मन लाग्यो, मैले सहयोग गरिदिएँ। अलिकति भए पनि रवि लामिछानेमाथि जो अन्याय भएको छ, त्यो अन्याय के कारणले भएको छ? आर्थिक सवालमा प्रश्न उठाइएको छ। रवि लामिछानेले सहकारीको ठगी गरे। सहकारीको ठगी भने आर्थिक अपचलन हो। त्यो आर्थिक अपचलन गरेको व्यक्तिलाई कति अपचलन गरेको छ, कति तिर्नुपर्ने हो, उसले कम्पनी ऐन अन्तर्गत कारबाही प्रक्रिया अगाडि बढाउने हो भने उनले तिर्न पाउने परिस्थिति विकास हुन्छ। उनलाई थुन्नकै लागि सहकारी ठगी फौजदारी मुद्दा लगाउन खोजियो। संसदको प्रतिवेदनले भनिरहेको छ रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम अपचलन गरेको प्रत्यक्ष प्रमाण पाइएन। त्यही प्रतिवेदनको जगमा टेकेर मन्त्री परिषदको निर्णय गरिएको छ सरकारवादी फौजदारी मुद्दा चलाउने भनेर। किन कसैले सुन्दैनन्? कुनै कानुनै लागू नहुने कारण के हो यो देशमा? सरकार मर्यो, अदालत मर्यो, सरकारी वकिलहरू, प्रहरीहरू, अनौठो लाग्छ। त्यो प्रतिवेदनको जगमा टेकेर सरकारले निर्णय गर्दै गर्दा के आधारमा सरकारवादी फौजदारी मुद्दा लगाउने भनियो? अदालत जिउँदो छ, अदालतप्रति विश्वास छ, अझै पनि रवि लामिछाने कराइरहेका छन्, चिच्याइरहेका छन्, मलाई अदालतप्रति विश्वास छ। जेलमै बसेर पनि त्यही भनिरहेका छन्। के गर्ने? अदालतप्रति विश्वास नगर्नुको कुनै विकल्प छ त? अब जिल्ला अदालत रूपन्देहीमा मुद्दा छिटोभन्दा छिटो टुङ्ग्याउने एउटा प्रक्रिया उनलाई जेलबाट मुक्त गर्ने। सरकारको बदनियत भएपछि दलीय कोटाबाट नियुक्ति पाएका न्यायाधीशहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको कुरा हिजो मैले भिडियोमा सार्वजनिक गरिदिएको थिएँ कि जसले नियुक्ति गर्यो न्यायाधीशहरूलाई उनीहरूको मनसाय बुझेर मात्र निर्णय गर्नुपर्ने अवस्थामा न्यायमूर्तिहरू पुग्नुपर्ने भयो भने कहाँबाट न्याय पाइन्छ? यो गम्भीर परिस्थिति विकास भएको छ देशमा। यो गम्भीर परिस्थितितर्फ सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्। यस्तो तरिकाले गणतन्त्रको जग बलियो बन्दैन, लोकतन्त्र स्थापित हुन सक्दैन, लोकतन्त्रप्रति जनताको अपनत्व बोध हुन सक्दैन। गम्भीर रूपमा मन्थन गर्नुहोस्, सबैले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।